नमस्कार दर्शकवृन्द, तपाईँहरूमा आज म एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई पोखराबाट पठाउनु भएको हो। पोखराबाट चाहिँ हामीलाई रमेशजीले पठाउनु भएको, उहाँले चाहिँ आफ्नो कास्ट लेख्नु भएको छैन, हामीलाई रमेश मात्रै उहाँको नाम लेख्नु भएको भएर हामी जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर तपाईँहरूलाई घटना सुनाउनेछौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। म धेरै दिनपछि तपाईँहरूमा जोडिँदैछु। मेरो चाहिँ हल्का प्राविधिक समस्याको कारण चाहिँ तपाईँहरूमा जोडिन पाएको थिइनँ, त्यसको लागि म क्षमा चाहन्छु। यो स्टोरी चाहिँ कस्तो छ भने उहाँ एक दिन चाहिँ कस्तो भने बजारबाट आउने क्रममा, बजारबाट चाहिँ उहाँ गाउँ जाने क्रममा चाहिँ घटेको घटना चाहिँ कस्तो, उहाँले एकदमै डेन्जरै घटना भोग्नु भएको रहेछ। उहाँको जस्ताको तस्तै उहाँ कसरी बजार आउनुहुन्थ्यो र कसरी चाहिँ घर जाँदाखेरि चाहिँ यस्तो घटना घट्न पुग्यो भनेर चाहिँ म जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट गरिदिनु होला भन्दै म उहाँको क्यारेक्टरमा बस्न चाहेँ। के भएको थियो भने जस्तै योभन्दा त्यस्तै 10-15 वर्ष अगाडिको कुरा हो। म चाहिँ बाल्यकाल भन्दा त्यस्तै सानै थिएँ भनौँ न। अनि हामी माथि बस्थ्यौँ होइन, माथि गाउँमा बस्थ्यौँ। गाउँमा बसी बसी अनि अब गाउँघरतिर त भने त्यो खेती किसान गर्ने त्यस्तै त हुन्छ कामहरू भनेको होइन, त्यस्तै कामहरू हुन्छ। भइसकेपछि अनि के भयो भने तपाईँको एक दिन काम गर्दै गर्दाखेरि चाहिँ काम गर्ने क्रममा चाहिँ कस्तो भयो भने अब बिहान जहिले मेरो दाइ अनि दिदीहरू जानुहुन्थ्यो कि बजार, त्यो सागहरू बेच्नलाई, त्यो हाम्रो मुलाहरू त्यस्तोहरू हरेक चिज भनौँ न, हरेक सिजन अनुसारको फलफुल जे छ त्यही बेच्न चाहिँ बाह्रविसे के अरे सरी बजार है, बजार जानुपर्ने भएपछि अनि एक दिन चाहिँ कस्तो भयो भने दिदी मामा घर जानुभएको थियो। अनि दाइ चाहिँ अब भनौँ अलिक सन्चो नि थिएन, अनि म जान सक्दिनँ भन्ने जस्तो कुरा होइन। मेरो फर्स्ट टाइम थियो क्या, मेरो फर्स्ट टाइम चाहिँ अब त्यो बजार गएर तैँले अब यो साग बेचेर लिएर आइज भन्ने जस्तो कुरा भयो। अब काममा अब दाइ बिमारी भएपछि दिदी मामा घर गएको, सन्चो नभयो के अरे मामा घरै बस्नुभयो। भइसकेपछि अनि त्यहाँबाट अब काम अब जसरी हुन्छ म जानुपर्ने भयो। मलाई केसम्म थाहा थिएन नि बजारमा कहाँ गएर बेच्ने, के गर्ने, कसो गर्ने, कसलाई बेच्ने, त्यस्तो कुराहरू पनि समेत थाहा थिएन क्या। अब थाहा नभएपछि त मैले त अब जसरी हुन्छ जानु पऱ्यो, नगए त भएन। अब बाबाले पनि भन्नुभयो, मम्मीले पनि भन्नुभयो, सबै बेलुका साग टिपेर टक्क भिजाएर डोकोमा टक्क प्याक गरेर राखिदिइसक्नु भयो। राखिदिइसक्नु त बिहानै जा है बजार भनेर भन्नुभएको छ। अब बजार त जाने, तर कहाँ गएर बेच्ने होला, के गर्ने होला, मलाई त्यो खुल्दुली बढ्न थाल्यो कि अहिलेसम्म त्यस्तो नगरेको काम अब फर्स्टचोटि अब हुन त मैले काम गर्नु नै पर्थ्यो, एक दिन आज हो या भोलि हो, ढिला चाँडो मैले त्यो काम गर्नु नै पर्ने थियो। अब पर्ने भएपछि अब जसरी हुन्छ आज जा भनेपछि त जानु पऱ्यो। अनि भनेपछि म निस्केँ है। निस्केँ भन्नाले त्यो दिन अब बेलुका जानु, म त्यो तर्कनाले सुतेछु। म कति बजे निस्किने मलाई थाहा छैन, बिहान 4 बजीतिर जानुपर्ने हो खास बजार चाहिँ। अब त्यो तर्कना हुन्छ नि त मान्छेलाई एउटा, त्यो भएपछि म चाँडै नै निस्केँ है, चाँडै नै निस्केछु भनौँ न। अनि जुन लाग्ने महिना थियो, जुन ढकमक्क लागिरहेछ, जुनहरू एकदम लागिरहेछ होइन। अनि लागिरहेपछि म घरबाट निस्केँ। अलिकति तल चाहिँ कस्तो थियो भने हाम्रो तल भने एउटा बासाथान भन्थ्यो हामी सबै गाउँ मान्छेहरूले होइन, बासाथान भन्थ्यो। हामी स्कुलबाट आउने बाटो त्यहाँनिर चाहिँ सकेसम्म आएर नबस्नु है, त्यहाँ नरोकिनु है भनेर चाहिँ सबैजनाले भनिरहेको होइन, त्यो कुराहरू सुनिरहेको मैले। अनि किन बस्नु पऱ्यो त त्यहाँनिर भनेर जस्तो नि लाग्ने। हामी त्यहाँ कहिले पनि स्कुलबाट आउँदा त्यहाँ बस्दैन थियौँ होइन। नबसिसकेपछि अनि त्यो बासाको थानबाटै जानुपर्ने म बजार है। बजार गइसकेपछि म ठ्याक्कै त्यो बासा थान माथि पुगेको थिएँ। त्यहाँनिर गुनगुन कसैको आवाज, त्यहाँ कोहीजना 4-5 जना गफ गरिरहेछ जस्तो आवाज आयो क्या। एक्कासी त्यस्तो आवाज आयो। आवाज आइसकेपछि म कति बेर हिँडेँ घरबाट भन्ने थाहा छैन, मेरो हातमा घडीसडी केही पनि छ थाहा छैन है। अनि नहिँडेपछि अब हिँडेको छु म, अब त्यो तड्कनाले सकेसम्म म चाँडै हिँडेको छु घरबाट, मलाई थाहा छ त्यति कुरा चाहिँ होइन। अब किनभने बाटोमा कोही उठेको छैन, कोही अब ओहोरदोहोर गर्ने मान्छेहरू, त्यो खेतमा जाने मान्छेहरू त्यस्तोहरू भेटिरहनु पर्ने, तर कोही पनि भेटेको छैन। म चाँडै हिँडेछु घरबाट भन्ने जस्तो मलाई लागिरहेछ। अनि लागिसकेपछि त्यो बाँसको थानमा के हो, गाङ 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 गर्छ है, त्यो आवाज बुझिँदैन, तिनीहरूले बोलेको भोइस बुझिँदैन। म ठ्याक्कै त्यहाँ माथि पुगेँ। त्यहाँनिर एउटा चौतारी पनि थियो क्या, त्यहाँनिर हाम्रो बस्ने दाइ भन्ने चाहिँ बित्नु भएको थियो, उहाँको चौतारी पनि त्यहाँनिर बनाएर चौतारी राखेको थियो। राखिसकेपछि मलाई एकदम मनमा चाहिँ ढुक्क आँट फुल्यो, डर लागिसक्यो, एकदम डर ढुक्क भइसक्यो, तेजले धड्कन धड्किन थालिसक्यो होइन, डर लागिसक्यो।
अब अनि भइसकेपछि अब त्यो को को गएको अरे, अनि त्यहीँनिर त्यही भन्दा 8-10 दिन अगाडि उहाँको काम पनि राम्रोसँग छैन। हाम्रो लाटो दाई लाटो दाई भन्ने थियो, उहाँको बाबाले चाहिँ त्यो खेतमा पानी लाउने जाने क्रममा आली चाहिँ अलिक धेरै भक्काएको ठाउँमा चाहिँ उहाँलाई एक झापड हानिदिनु भएछ। लाटो भन्नाले त्यस्तो बोल्नु नि बोल्ने, तर त्यस्तो पड्काएर बोल्न नसक्ने क्या, पड्काएर बोल्न नि नसक्ने, अनि बुझ्न नि सबै बुझ्ने, बाटो एकदमै बाटो। तर उहाँलाई चाहिँ सबैले अब गाउँतिर चाहिँ लाटा दाई लाटा दाई, त्यही लाटा दाई चाहिँ त्यही एक चर्कुन बाबाले उहाँको बाबाले हानेको ठाउँमा त्यहीँनिर त्यो बाँसै थान पछाडि एउटा गेरुलाको बुट्टा थियो क्या। गेरुलो भन्ने चाहिँ हुन्छ गाउँघरतिर, तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन होला त्यो, अब हरेक ठाउँ अनुसारको फरक फरक भन्छ क्या त्यो कुरालाई चाहिँ। अनि त्यो गेरुलाको बुट्टा थियो, त्यो गेरुलाको बुट्टा हाँगा यस्तो आएको थियो एउटा, त्यो हाँगामा चाहिँ त्यो हाँगा पनि सानै थियो, त्यो जस्तै अब त्यो हाँगा लगभग मान्छे नै मर्ने, त्यो मान्छे नै झुन्डेर मर्ने जस्तो हाँगा पनि थिएन होइन। नभइसकेपछि अनि त्यो हाँगामा झुन्डेर चाहिँ उहाँ बित्नु भएको थियो क्या, भर्खर भर्खरै भनौँ उहाँको त्यो जस्ट काम सकेको थिएन। अनि मैले त्यो फोन गरिनँ, म त्यही बाटो जानुपर्ने भएपछि त मलाई त अब एकदम डर लाग्यो, एकदम ढुक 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 भइरहेछ है, धड्कन एकदम तेजले धड्किरहेछ। अब के गर्ने गर्ने भयो, अब न म जाने न नजाने, जाने न नजाने, म त कन्फ्युज हुन थालेँ क्या। अब के गरौँ गरौँ भयो। अनि भइसकेपछि तपाईँको के भयो भने त्यो च्यालाङ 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 आवाज म ठ्याक्क त्यो चौतारीनिर गएपछि स्टप भयो। स्टप भइसकेपछि तपाईँको अब भनौँ न त्यो आवाजहरू त केही पनि बुझेको थिएन मैले, त्यो केही पनि त्यति बेलासम्म केही पनि आकृति त्यहाँनिर के छ कस्तो छ केही पनि आकृति देखेको थिएन होइन। नदेखिसकेपछि म चौतारीमा गएर मलाई डोको अलिकति गह्रौँ पनि भयो है, डोकोमा घाँस के अरे साग छ, डोकोभरि साग छ, त्यो सागको सिडले त्यो पानी छम्किया हुन्छ नि त बेलुका त्यो साग बेच्न लाँदा त, त्यो पानीले मेरो फ्यात्तै त्यो पछाडिपट्टि भिजिसकेको छ, एकदम भिजेर एकदम गाह्रो भइसकेको छ मलाई होइन, चिसो भ्याक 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 भइसकेको छ। अनि मलाई के गरौँ गरौँ भयो त्यहाँनिर, अनि गरौँ पनि भयो, अब रात भयो भने जुन लागेको छ ढकमक्क देख्दैछ, केही पनि चिज आएको छैन त्यति बेरसम्म, त्यो केही आकृति मैले देखेको छैन, त्यो गुनगुन गरिरहेको थियो। मैले सोचेँ कोही मान्छेहरू होला, खेततिर जान लाग्यो होला, के जान लाग्यो होला भनेर सोचेँ, तर त्यो पनि होइन रहेछ होइन, खेततिर जान लाग्यो त्यस्तो त्यो केही पनि होइन रहेछ। अनि नभइसकेपछि मलाई ढुक्क आङ त फुलिरहेको थियो, त्यो म त्यो चौतारीमा गएपछि त्यो आवाज पनि त बन्द भयो नि त, बन्द भयो। अब त्यो भएपछि अब मैले त्यस्तो गर्ने कुरा पनि भएन होइन, त्यस्तो भनौँ न त्यो चासो दिने कुरा पनि भएन। त्यो पछि मैले डोको बिसाएँ त्यही चौतारीमा, घरबाट त्यो त्यस्तै 15 मिनट जतिको दुरीमा छ त्यो होइन हाम्रो बाँसको थान भन्ने। अनि अब जति बजार पुग्नलाई मलाई आधी घन्टा जस्तो लाग्छ, जस्तो 45 मिनट जस्तो लाग्ने बजार पुग्नलाई। अब त्यहाँ 15 मिनट भने त्यहाँ एकछिन बस्छु जस्तो लाग्यो, किनभने मलाई म त्यहाँ बस्दिनँ थिएँ होला, दिउँसो त नबस्नु भनेर बाबामम्मीले भनिरहेको, गाउँको मान्छेहरूले सबैले भनिरहेको, म त्यति बेला चाहिँ मलाई त्यो बस्ने त्यो मुड होइन होइन, बस्ने त्यस्तो उ त होइन। भए पनि अब कस्तो भयो भने अब गरम भइसकेको छ, फ्यात्तै भिजिसकेको छ, अनि भयो त्यो कि गाह्रो भएर पनि त अब मलाई त्यहाँ बस्नु मन लाग्यो। एक त मलाई त्यो जुन लागेको कुराले चाहिँ जुनहरू लागिरहेको छ नि त, ढकमक्क भएको कुराले उज्यालो फिल भइरहेको छ, मलाई त्यो डर भन्ने चिज चाहिँ अलिकति कम छ भनौँ न, त्यहाँ अब डरहरू लाग्नलाई चाहिँ अलिकति कम भएको छ। अब त्यो उज्यालो भएर हो कि केले भएर हो कि त्यस्तो अलिकति फिल चाहिँ मलाई त्यस्तो भइरहेको छ। अनि भइसकेपछि मैले अरू केही कुरै सोचिनँ होइन, दायाँ बायाँ केही सोचेँ, मैले डोको बिसाएँ, बिसाएर बसेँ। म बस्दै थिएँ बस्दै थिएँ, मलाई जस्तो भनौँ मेरो नाम काटेर क्या, मेरो नाम काटेर अब रमेश भने जस्तो लाग्यो मलाई, कसैले बोलाएको जस्तो फिल भयो क्या। त्यो जुन त्यो दाइ मरेको भनौँ न त्यो गेरुलाको फेदतिरबाट केही आवाज आइरहेछ भने जस्तो फिल भयो क्या मलाई। रमेश भनेर एकचोटि मात्र भन्यो। अनि हाम्रो घरतिर त्यस्तो भूतको कुराहरू भइरहन्थ्यो, कहिले पनि एकचोटि बोलाउँदाखेरि चाहिँ कहिले पनि त्यो फर्केर हेर्नु हुँदैन अरे, त्यो दायाँ बायाँ त्यस्तो फर्किनु हुन्न अरे भनेर चाहिँ भनिरहेको होइन। अनि त्यस्तो भइसकेपछि अब म त्यो मलाई त्यो झ्यास्स त्यो दिमागमा आयो कि न त्यहाँनिर अब नेगेटिभ शक्ति भएर हो कि के भएर हो कि मलाई त्यो दिमागमा झ्यास्स आइहाल्यो होइन। अब अनि म फर्किनँ क्या, यताउता हेरिनँ, त्यहाँनिर हेर्न त्यो मेरो उ नै गएन क्या, आँखै गएन, हेरिनँ। मलाई त्यो रमेश भन्ने त्यो कुराले त्यो कानमा गुन्जिरह्यो। अनि जिरिङ्ग त्यसै क्या म त्यसै बसिरहेको थिएँ, त्यसै नै मेरो हातहरू एकदम ठाडो हुन थाल्यो, जिरिङ्ग है, एकदम गाह्रो भएको जस्तो फिल हुन थाल्यो मलाई एक्कासी है। अब अरू त केही गरेको थिइनँ मैले होइन अरू हुनलाई, अनि एक्कासी किन यस्तो भयो मलाई भने जस्तो भइरहेछ, जिरिङ्ग रौँहरू ठाडो हुन थाल्यो होइन, एकदम गाह्रो फिल भइरहेछ मलाई।
अनि अब के गर्नु गर्नु भएन भइसकेपछि अनि अब होइन म जान्छु क्या, यहाँ बस्दिनँ भने जस्तो मलाई कस्तो डर फिल भयो कि त्यहाँ केही न केही नेगेटिभ शक्ति आइसकेको रहेछ, त्यो चौतारीमा रहेछ अथवा भनेर। अहिले तपाईँहरूलाई सुनाइरहँदा नि मलाई जिउ जिरिङ्ग भइरहेको छ नि यो कुरा सुनाइरहँदा चाहिँ। अनि गुन फेरि गफ गर्न थाल्यो, म जान्छु अब बजार निस्किन्छु भन्दाखेरि त्यहाँ गुन फेरि पनि आवाजहरू आउनु थाल्यो क्या, गफ गर्नु थाल्यो। अनि थालिसकेपछि अचम्म लाग्यो, अब के चाहिँ हो त है यो भने जस्तो भन्ने फिल भयो क्या मलाई। अनि भइसकेपछि मलाई एकदम क्या धड्कन एकदम तेजले धड्किरहेछ, एकदम गाह्रो भएको जस्तो फिल त भइरहेछ। अनि भइसकेपछि तपाईँको अब म त जानुपर्छ भन्दा त्यहाँदेखि गफ गर्नु लाग्यो। मलाई के शङ्का लाग्यो भने कोही चाहिँ यो बाँसको थानभित्र, त्यो झ्याङभित्र भनौँ, थान भनेको बाँस थान, बाँस थान चाहिँ भन्थ्यो त्यहाँ, हाम्रो खासमा भन्नु चाहिँ झ्याङ हो होइन, थान भन्थ्यो क्या। अनि त्यो बाँसको झ्याङभित्र कोही छ कि जस्तो फिल भयो। पुरै त्यो एकदम एरियै ठुलो एरिया चाहिँ पुरै कभर गरेको थियो कि त्यो बाँसले चाहिँ एकदमै ठुलो एरिया कभर गरेको थियो। अनि गरिसकेपछि कोही न कोही त होला त्यहाँनिर, कोही न कोही त छ भने जस्तो फिल भयो क्या मलाई। अनि भइसकेपछि अब एकदम मलाई के गरौँ गरौँ के गरौँ गरौँ भयो, ए जान्छु जोसुकै होस् यो भनौँ न जेसुकै गराओस् जोसुकै होस् म जानुपर्छ जसरी पनि होइन भनेर। अनि म टक्क भारी पुगेँ। भारी बोक्दाखेरि भारी आउँदैन है, भारी यस्तो बोक्नु खोज्छु आउँदैन, कसै पछाडिबाट कसैले समातेको जस्तो फिल भयो मेरो भारीलाई है। अनि बोक्नु खोज्छु आउँदैन। अनि टक्क फर्क अब भनौँ न भारी नआएपछि त त्यहाँ केही न केही अल्झ्यो, त्यहाँ ढुङ्गा सुङ्गामा अल्झ्यो क्या हो भन्ने जस्तो हुन्छ नि त, डोको त हो त्यहाँ केही अल्झायो भन्ने जस्तो हुन्छ भनेर मैले सटक्क फर्केर सट्ट हेर्छु तपाईँको केही पनि छैन है। पछाडि हेरेँ केही पनि छैन, डोको अल्झाइ छैन। यसो डोको तान्दाखेरि डोको टक्क आयो। आइसकेपछि किन आयो त, अहिले चाहिँ किन आयो, के अल्झाएको थियो कि अहिले चाहिँ आयो भने जस्तो मनमा नै चाहिँ भयो, मलाई मनमा फिल भयो। अब त्यहाँ भनौँ भने कोही छैन, ढकमक्क जुन लागिरहेको छ, कति बजी के गरेर थाहा छैन। म त्यही 10 मिनट जति बस्दा त्यो मलाई त्यो बोलाएपछि अलिकति डर लाग्यो, मनमा ढुक्क डर भयो, कोही छ जस्तो, प्रेतै हो कि भने जस्तो हुन्छ नि त। अब भइसकेपछि त्यो आवाज बोलाउने आवाज चाहिँ केटै मान्छेको आएको थियो, मलाई त्यही दाइको हो कि जस्तो पनि फिल भइरहेको थियो। अनि मैले फेरि म अगाडि फर्केर डोको बोक्नु खोज्छु, डोको आउँदैन। ए बाबा, डोको जस्ताको जस्तै छ त्यहाँनिर, भारी बोक्नु खोज्छु डोको कसैले समातेको जस्तो छ है, समातेर त्यो पछाडि अँठ्याइदिएर कोही अन्नेरी गरेर जस्तो अब दाउरा घाँस भाँडीहरू लिनु जाँदाखेरि कसैले अँठ्याएर हुन्छ नि, अब मान्छेले च्याप्प समाउँछ अँठ्याउँछ अनि त्यो नछोड्दैन नि त डोको भन्नाले त्यो अन्नेरी गरेर कसैले त्यस्तो गर्छ, त्यस्तै गरे जस्तो तपाईँको त्यो डोको जो बोक्न खोज्छु डोको आउँदैन हो। डोको नआएपछि मलाई त अब डर लाग्न थाल्यो भनौँ न, एकदम ढुक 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 थाल्यो एकदम तेजले क्या। अनि के भयो भने अनि फेरि मैले बिसाएर पछाडि फर्केर हेर्छु केही पनि छैन, केही देख्दिनँ होइन। अनि केही नदेख्यो यो डोको किन आउँदैन भने जस्तो भयो। अनि भइसकेपछि तपाईँको दुईचोटि भइसक्यो त्यस्तो गरेको, डोकोलाई त्यो बोक्न नसकेको। अनि यताउता हेरेँ केही पनि छैन, यताउता हेर्छु केही पनि छैन। अनि त्यो झन् अलिक चल्याङ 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 त्यो बाँस झ्याङभित्रबाट झन् ठुलो आवाज आउनु थाल्यो। तर तिनीहरू गफ चाहिँ गफै गरिरहेको हो, चार पाँचजना मिलेर गफै गरिरहेको छ जस्तो, तर तिनीहरूको आवाज भने मैले केही पनि बुझेको छैन, केही पनि मैले त्यो सुनिरहेको छु, तर भनौँ न तिनीहरूले के भनिरहेछ कस्तो भनिरहेछ मैले केही पनि त्यो आवाजहरू बुझेको छैन होइन। नबुझिसकेपछि मलाई एकदम अब त्यहाँ त भइसक्यो, अब मलाई केही न केही छ यहाँ भने जस्तो मेरो शरीरले थाहा पाइसक्यो कि मेरो शरीर तरङ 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 तर्सिन थाल्ने, जिरिङ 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 हुन थाल्ने, काँडाहरू उम्रिन थाल्ने होइन, त्यस्तो भइसकेको छ मलाई एकदम होइन। अब भइसकेपछि अब त्यहाँ पक्कै केही नेगेटिभ शक्ति आइसकेको छ, मलाई घेरिसकेको छ भन्ने जस्तो मलाई फिल भयो। किनभने डोको तान्दा डोको आउँदैन एकदम भने म यताउता हेरेँ केही पनि भएन। अनि भइसकेपछि अनि फेरि ठ्याक्क डोको समातेर डोको बोक्नै खोजेँ कि मलाई बजार जानु छ नि त, म जसरी हुन्छ बजार पुग्नु छ भनेर ठ्याक्क डोको तानेको, डोको यस्तो तोरले हुत्ताइदियो नि मलाई, ह्वात्तै हुत्ताइदियो क्या। हुत्ताइदिएर म धन्न म त्यहाँ लडेको भए मेरो नाक मुख त्यो घुँडासुँडा केही पनि बाँकी त्यो यस्तो तान्ने घचारिदियो नि मलाई त्यो डोकोले। म त्यो भनौँ न अब हुन त मैले त्यो बेसरी अब के सोचेँ भने डोको आइरहेको थिएन, अगाडिदेखि डोको आइरहेको थिएन, डोको नआइसकेपछि चाहिँ अब बेसरी तान्छु भनेर ताने कि अथवा कसैले घचारिदियो पछाडिबाट थाहा छैन, ज्याप घचारिदियो। घचारिदिइसकेपछि म उत्तुरेर त्यो भराङ त्यो सिँढी ओह्रालो बाटो है, ओह्रालो बाटो हेर्नुहोस् यस्तो तोरले हुत्तुरिएँ कि हुत्तुरेर तलतिर पुगेँ। पुगेर म झन्डै लडेँ। लडिसकेपछि तल पानी चोइरहेको छ पछाडि, भ्यात्तै भिजिसकेको छ। म त्यहाँ हिँडेँ, त्यो पानी तर्काउन अलिकति कम भएछ क्यारे, म भ्यात्तै चुपी भिजिसकेको छु। अनि भिजिसकेपछि अनि अब के गर्ने, अब त जानु पऱ्यो भन्यो, हो पछाडि। अनि मैले त्यो माथि फर्केर हेर्ने आँट गरेँ। अनि नहेरेको म 2-3 सिँढी मात्रै ओर्ल्याएँ कि ठ्याक्क लाएर सेतो लुगा लगाएको मान्छे, केटा मान्छे है, लुगा सेतो लाएको छ। अनि त्यसले जस्तो नि हाफ कट्टु जस्तो लाग्छ कि, सेतै लाग्छ तर हाफ कट्टु जस्तो लाग्छ, केटा मान्छे जस्तो टक्क ठिङ्रिङ उँधो फर्केर उभिरहेछ। अनि हात यसरी सरक्क फिजाइरहेछ, हात फिजाइरहेछ होइन, अनि टक्क उभिरहेछ। उभिरहिसकेपछि म 2-3 सिँढी उर्लिन साथ मैले त्यो त्यस्तो आकृति देखिहालेँ। देखिसकेपछि अब मैले त अब बाटोमा बाटो छेकिएको छ कि, मलाई बाटो छेकेँ है, बाटो छेक्यो, के होला को होला भने जस्तो लाग्यो। अनि मैले सोचेँ कोही मान्छे नै हो है, मलाई त्यो कुनै पनि एङ्गलबाट त्यो भूत जस्तो मलाई फिल भएको छैन क्या। तर मान्छेले भन्छन् भूत प्रेत भयो भने भेट्यो भने मन चिसो हुन्छ, मन डराउँछ भन्छ, त्यो चाहिँ साँच्चीकै हो। तर मलाई मन चाहिँ चिसो फिल भइरहेछ, त्यो उभिरहेछ। तर मलाई मेरो मनले चाहिँ भने के अरे दिमागबाट चाहिँ के भनिरहेछ भने त्यो मान्छे नै हो, यो भूत होइन है, यो मान्छे नै हो भनिरहेछ। तर मेरो मन चाहिँ एकदम चिसो फिल भइरहेछ कि, मनमा चाहिँ एकदम गाह्रो चिसो फिल भइरहेछ। अनि भइसकेपछि तपाईँको अब मलाई मान्छे नै हो जस्तो लाग्यो। मैले अब बोलाउँ कि नबोलाउँ, बोलाउँ कि नबोलाउँ है, मान्छे त मान्छे हो यो पक्कै पनि, अब यसलाई मैले बोलाउने कि नबोलाउने भन्ने जस्तो फिल भयो होइन मलाई। अनि होइन बोलाउँछु भने जस्तो लाग्यो नि त मलाई। अनि मैले दाइ भनेर भनेँ, त्यो मान्छे हलचल गर्दैन क्या, त्यो मान्छे त खोइ जिउँदो हो कि मरे हो जस्तो ठिरिङ्ग उभिएको त सिधै क्या, त्यो हलचल त्यसको बडी पार्टहरू त्यो हातहरू पनि केही पनि चलेको छैन, चालचुल केही पनि छैन है। मैले दाइ भनेर भनेँ, मलाई त्योभन्दा अगाडि जान नि मन छैन। अब न केही हो बदा न चोर फटा हुन्छ नि त, अब रात बेला के के हुन्छ हिँड्छ होइन, त्यस्तो रहेछ भने त मलाई फक्कै केही बोकेको रहेछ भने हान्ने हो कि भने जस्तो भयो। म त्यसको पछाडि रोकिएँ है, डोको बोकेको छ, डोको गह्रौँ भइसकेको छ, साग है त्यही माथि भिजिएको छ, पानी तप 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 चोइरहेछ, एकदम गाह्रो भइरहेछ। अनि मलाई एकदम डर फिल भयो, दाइ भन्दा बोलेन, नबोलिसकेपछि ओहो यो त नर्मल मान्छे होइन कि है, के हो यो मान्छे हो कि होइन भने जस्तो त्यो मनमा त्यो फिल त भइरहेछ होइन, ढुक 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 भइरहेछ, धड्कन तेज धड्किन थाल्यो है। ए भगवान्, म त अब कस्तो भने खुट्टा पो लग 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 काम्न थाल्यो क्या त्यो मान्छे देखेर। एकचोटि दाइ भनेर बोलाउँदा त अब नर्मली मान्छे हो भने त पक्कै पनि बोल्थ्यो, बोलेन। नबोलिसकेपछि अब म के गर्ने भने उभिएँ, म 10 मिनट जति उभिएँ, त्यो मान्छे हलचल गर्दैन है। हलचल नगरेपछि अब के गर्ने, मैले अब उपाय छैन मेरो, अब के गर्ने गर्ने भयो सोचेँ, अब के गर्न सकिन्छ त होइन। अब अनि केही उपाय नलागिसकेपछि तपाईँको कस्तो भयो भने के गर्ने गर्ने भयो मलाई होइन, दोधारमा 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 परेँ। अब जानुपर्छ, अब यो मान्छेलाई बाटो छेकिरहेको छ, अब यो मान्छेलाई उछिनिएर भए पनि त, उछिनिएर भए पनि म त जानु पऱ्यो, म त बजार सानो जान्छ, ढिला भइसक्यो जस्तो फिल भयो मलाई, कता कता उज्यालो हुन लागिसक्यो जस्तो फिल भइसक्यो क्या, जुन ढकमक्क लागिरहेको छ, जुन लागेर नि हो कि त्यो होइन, अनि उज्यालो हुन लागिसक्यो जस्तो फिल भयो। अनि भइसकेपछि म उसलाई भनौँ न ऊ छोड्छ भनेर म फ्याट्ट दुई पाइला मात्रै सारेको, त्यो मान्छे फटाफट हिँड्यो हो। मैले दुई पाइला सारेको थिएँ, मेरो अगाडि त्यो मान्छे हिँड्यो। हिँडिसकेपछि मलाई अब कस्तो भने म पछि पछि छ उसको, अनि ऊ अगाडि अगाडि छ हो, अगाडि अगाडि छ, अनि हिँडिरहेको छु। मलाई एकदम डर लागिसकेको छ, किनभने यो मान्छे त म सँगसँगै हिँड्यो। अब तलतिर छ झन्, तलतिर झन् एकदम डर लाग्ने, अलिकति जङ्गलको बाटो पनि छ क्या तलतिर, त्यहाँतिर गएर मलाई के गर्ने हो कि यसले है, जमाना खराब छ, जमाना अब त्यो राम्रो राम्रो सोच्ने जमाना छैन कसैले। अब यो म तलतिर गएपछि मलाई पक्कै केही गर्ने हो कि भन्ने जस्तो मलाई फिल भयो होइन। भयो अब भएन छ, म अब हिँडेको छ, म पनि अब बजार पुग्नु छ, मैले साग बेच्नु छ जसरी हुन्छ, तर त्यही माथि मलाई त्यो के कसरी बेच्ने के बेच्ने पनि थाहा छैन हो। अनि त्यही भएर पनि अब मलाई जसरी हुन्छ पुग्नु छ भनेर म हिँडेँ। म जति छिटो हिँडेँ त्यो छिटो हिँड्छ, त्यो आकृति है सेतो छ पुरै। अनि मैले त्यसको अगाडिबाट देखेको छैन। अनि म पछाडि अलिकति ढिला हिँडेँ, त्यो पनि ढिला हिँड्छ क्या। त्यसले त कस्तो भने मलाई रुँदै लाँदै रुँदै लाँदै गरेको जस्तो गर्न थाल्यो हो। त्यस्तो गर्न थाल्यो। गरिसकेपछि मलाई अब एकदमै भनौँ अब टेन्सन पर्न थाल्यो क्या। अब एक त साग कसरी बेच्ने त्यो टेन्सन थियो, घरबाट मलाई पठाएको होइन।
अब एक त त्यो मान्छेले मलाई बाटोमा त्यसरी लगिरहेछ, पर्खी पर्खी लगिरहेछ भनेपछि मलाई त्यो टेन्सन छ। अब गर्ने के, मेरो उपाय अब केही उपाय निस्केला जस्तो लागेन कि मलाई। अब त्यसले चाहिँ अब सकेसम्म मलाई अब यसले केही न केही गर्छ, यो अब एकान्तमा पुगेपछि अब त्यो जङ्गलको बाटो ल्याउँछ, अब यो पक्कै केही न केही गर्छ भनेर जस्तो फिल भइरहेछ है। अनि मलाई कहाँबाट कहाँबाट माथि फर्किने दिमाग आएछ। माथि यसो हेर्दाखेरि पुरै जुन जुन ढकमक्क लागेको छ, लगाइसकेपछि तपाईँको त्यो माथि त्यो डिलमा त्यो जुन त्यो डिलमा उभिरहेको थियो, त्यो डिलमा फेरि त्यस्तै मान्छे उभिएको जस्तो फिल लाग्यो मलाई, त्यस्तै मान्छे उभिएको जस्तो फिल लाग्यो। तर त्यहाँनिर चाहिँ कस्तो भने मान्छे त मान्छे, त्यो चाहिँ त्यहाँ मेरो अगाडि केटा मान्छे लागेको छ भने त्यहाँनिर कोही केटी मान्छे उभिरहेछ त्यो डिलमा हो। मेरो सातो गइगयो, म तरङ्ग तर्सेँ क्या त्यति बेर। मैले त्यो सेतो लुगा लगाएको, फेरि त्यहाँ मान्छेले यस्तो किन यो सेतै सेतो लुगा लगाएको मान्छे भेट भइरहेछ मलाई फिल भयो नि त। अब त्यहाँ माथि चाहिँ केटी उभिरहेछ क्या, केटी उभिरहेछ त्यहाँ तल मेरो अगाडि त सेतो। म माथि फर्केँ, हो माथि फर्केर हेर्दाखेरि जस्तो मलाई कहाँबाट दिमाग आयो, म माथि फर्किने दिमाग कोही अब के हो, मेरो शरीर कामिसक्यो, अब त जर्र काँडा आउने शरीरमा है। अब चाहिँ एकदमै डर लाग्न थाल्यो मलाई, किनभने माथि पनि त्यो केटी उभिरहेछ, तल अब म त्यहाँनिर फर्किँदाखेरि त म रोकिएँ नि त, म हिँड्दिनँ, म नहिँडेपछि त्यो पनि रोक्यो क्या। त्यो जुन मेरो मसँग पछ्याइरहने केटाको त्यो अब जे जुन आकृति त्यो पनि उभियो। भनेपछि मलाई के भन्यो त्यति बेरसम्म यिनीहरू भूत हो भन्ने जस्तो भएको छैन कि मलाई के किसिमको चाहिँ डर लागिरहेछ भने अब यिनीहरू चोरहरू एउटै ड्रेसमा छ, अब मलाई केही न केही केही माग्छ अथवा मलाई केही गर्छ यिनीहरूले। मसँग दिन केही पनि थिएन, पैसा सैसा पनि थिएन। अब त्यो अब साग साग बेचेपछि आउँथ्यो होला पैसा होइन, अब त्योभन्दा अगाडि त मसँग पैसा थिएन, मलाई खर्च पनि दिनुभएको थिएन, किनभने साग बेचेर आइहाल्छ, त्यहीबाट अलिकति केही खान्छु, टुनट ज्यासे खान्छु अनि आउँछु घर भन्ने सोचेको थिएँ। अब माथि पनि त्यो तल पनि त्यो भनेपछि मलाई त्यो किसिमको चाहिँ डर लाग्यो। मेरो त खुट्टाहरू लक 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 काम्यो, न म अगाडि बढ्ने नबढ्ने। अब त मलाई के भयो भने माथि घर फर्क्यौँ पनि त्यो माथि बसिरहेको छ त्यो केटी हो, त्यो चाहिँ त्यो सेतो आकृति चाहिँ केटी हो, मेरो अगाडि मलाई कुरिरहेको छ त्यो। भनेपछि के गर्ने त, मलाई त अब उधै जाँदा जित्ला जस्तो भयो क्या, उनीहरू म त हिँडेँ भने त यो त हिँड्छ, अब फेरि माथि गयो भने त त्यो केटी हिँड्छ हिँड्दैन अब थाहा छैन। अब मलाई त्यहाँनिर म त्यो साग बेच्न जान्छु भन्ने जस्तो त त्यो मलाई त्यो मनसँगै भएन अब त, किनभने मलाई डर भइसक्यो, अब उनीहरूले त मलाई केही न केही चिज त गर्छ, यिनीहरूले केही न केही हुन्छ म भन्ने जस्तो मलाई फिल भइसकेको छ। अनि एकदम तेजले ढोक धड्किरहेछ धड्कन एकदम के एकदम गाह्रो भयो क्या मलाई, गाह्रो भयो। भइसकेपछि अनि त्यो अनि म पाइला सरेपछि त्यो पनि हिँड्यो है, हिँड्न चाहिँ नर्मली हिँड्यो। नर्मली हिँडिसकेपछि मैले यस्तो त्यो हात्ती छाप चप्पल तुनी चप्पल लगाएको थिएँ कि हिँडेँ, त्यो मान्छे अगाडि हिँडेको आवाज त्यो कसरी हिँडिरहेछ भने त अब मान्छे नर्मल हिँड्दा टाक ट्याक ट्याक त्यो अथवा के आवाज आउँछ नि, त्यो आवाज आउँदैन है, त्यो मान्छे हिँडेको आवाजै आउँदैन क्या। मैले नोटिस गरेँ त्यो मान्छे अब कसरी अगाडि हिँडिरहेछ, त्यो मान्छे हिँडेको आवाज आउँदैन, त्यो हिँडिरहेछ। म हिँड्दा चाहिँ मेरो चाहिँ चप्पल पटक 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 पड्किरहेछ कि, को चप्पल पड्किरहेछ। अनि सेम मेरो जस्तै चप्पल मेरोभन्दा पछाडि पड्किन थाल्यो, पटक पटक पटक। म जतिचोटि चप्पल पड्काउँछु त्यसै गरी त्यहाँ पछाडि चप्पल पड्किन थाल्छ। मलाई मसँग अब म एक्लै होइन, मेरो अगाडि त कोही हिँडिरहेछ। मैले एकचोटि दाइ भनेर पनि बोलाएँ, त्यो बोलेन होइन। अगाडि त मेरो कोही अगाडि हिँडिरहेछ, अब यो मेरो पछाडि पनि मलाई कसैले पछ्याइरहेछ जस्तो फिल भयो। मैले जति जुन पटक पटक हिँडेँ त्यो चप्पल त्यतिकै पड्किन्छ, तर मलाई त्यो माथिको त्यो आकृति सेतो आकृतिले गर्दा मलाई पछाडि फर्केर झट्टै पछाडि फर्केर हेर्ने आँट छैन हो, आँट छैन। अब हामी यस्तो कुइनोटोमा आइपुग्यो, त्यहाँनिर चाहिँ अलिकति कस्तो भने अँध्यारो थियो, त्यहाँनिर चाहिँ जुनको रोशनी पनि पुग्दैन थियो क्या, पुग्दैन थियो हिँडेँ। तर त्यो आकृतिको जुन सेतो कपडा पनि टल्कि नै रहेछ क्या, त्यहाँ अँध्यारो छ त्यो कुनामा, त्यो कुइनोटोमा पुग्यो, त्यो मान्छे हिँडिरहेछ, त्यो अगाडि हिँडेको मान्छेको आवाज सुनेको छैन है, त्यसले जुत्ता नि के लगायो जस्तो, तर कट्टु जस्तो हाफ कट्टु जस्तै लाग्छ, त्यो जुत्ताहरू चाहिँ देखिँदैन क्या, त्यो अँध्यारो त्यो उज्यालै भए पनि त्यसको जुत्ताहरू त्यसको खुट्टाहरू राम्रोसँग क्लियरसँग देखिँदैन। नदेखिएपछि मलाई एकदम ढक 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 डर लागिरहेछ, मेरो पछाडि मलाई कसैले पछ्याएको छ भन्ने फिल भइसक्यो। पटक पटक ल त्यो अब कुइनोटोमा अँध्यारो छ कुइनोटो है, एकदम डरलाग्दो कुइनोटोमा आइपुग्छ। अब त्यहाँनिर पनि पछ्याइ नै रहेछ, अगाडि त्यो हिँडिरहेछ, मेरो पछाडि पछाइरहेछ हो। मेरो त शरीर फुलेर भन्नुहुन्छ भने यत्रो भएन। तपाईँहरू पनि सोच्नुहुन्छ, तपाईँहरू त्यो बेलामा भइदिएको भए कस्तो हुन्थ्यो, कस्तो फिल हुन्थ्यो है। शरीर फुलेर यत्रो भइहाल्यो, जिउ टाउको यत्रो भएको जस्तो फिल भयो मलाई। ल ल ल ल खुट्टा कामेको म के गरी हिँडिरहेको छु त्यहाँनिर नै मलाई थाहा छैन क्या, के गरी चाहिँ म त्यहाँ हिँडिरहेको छु भने जस्तो मलाई फिल भइसक्यो। अब है सास फेर्न म त्यो बोलौँ चिच्याउँ भने पनि मेरो भोइस निस्किरहेको थिएन होइन, त्यो एकदम गाह्रो भइसकेको छ क्या मलाई, एकदम है ठक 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 धर गाह्रो भयो, एकदम गाह्रो भयो। के गर्ने कसो गर्ने मैले केही सोच्नु सकिनँ क्या। मेरो पछाडि पनि पछाइरहेको छ, अगाडि पनि कोही हिँडिरहेछ होइन, अगाडि त्यो चिज चाहिँ अब पछाडि पछाडि पछाइरहेछ कसैले। अब भनेपछि त मेरो त अब मुटुले ठाउँ छोड्ने भएको त्यसै पनि होइन। अब एकदम डर भइरहेछ, एकदम तेजले धड्कन गरिरहेछ, मलाई पछाडि कसैले पछाइरहेछ होइन, पछाइरहेछ भनेपछि अनि त्यो कुइनटो ट्याक्क सक्यो। सकिसकेपछि त्यो अगाडि हिँड्ने आकृति चाहिँ जुन अगाडि हिँडिरहेको थियो मैले देखिरहेको थिएँ, ठ्याक्क त्यो कुइनटो सकिन सक्यो, हरायो, जहाँको त्यहीँ के, जहाँको त्यहीँ हरायो। हराइसकेपछि मलाई अचम्म लाग्यो, कहाँ गयो भने जस्तो लाग्यो है। अनि यताउता हेरेँ कि यताउता हेरेँ त्यो, किनभने मलाई त अब पो डर लाग्न थाल्यो। अब यसरी त किनभने यसरी हराउने त पक्कै पनि भूत प्रेतहरू नै गर्छ, मान्छे त नर्मली यसरी हराउँदैन, यो चोर पनि होइन भने जस्तो अब टेन्सन भयो, अब चाहिँ यो भूतै हो भने जस्तो मलाई फिल भयो होइन। अब चाहिँ यो भूत हो, अब भूत प्रेत नै हो यसरी हराउने भने जस्तो फिल भइसकेपछि अब एकदम डर भयो है, टुक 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 भयो। अनि म हिँडिरहेको छु, त्यो आकृति त हराइहाल्यो, आकृति हरायो। हराइसकेपछि मेरो पछाडि म जति अगाडि हिँडिरहेको छु पेटेक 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 चप्पल पड्काउँदै त्यति नै पछाडि हिँडिरहेछ मेरो पछाडि होइन, कसैले मलाई पछाइरहेछ भन्ने जस्तो भयो होइन, पछाइरहेछ। अब कोही न कोही त हिँडी नै रहेछ पक्कै पनि, ग्यारेन्टी हो है। अनि भन्यो अब पछाइरहेछ। अब म अनि भइसकेपछि त्यहाँनिर हाम्रो चाहिँ कस्तो भने एउटा लाकुडीको मुटु ठुलो थियो, त्यहाँनिर चाहिँ एउटा धारा पनि थियो। अनि त्यहाँ चाहिँ बाहुन धारा बाहुन धारा भन्थ्यो कि सबैले, बाहुन धारा बाहुन धारा भन्थ्यो। अनि त्यो बाहुन धारामा चाहिँ कस्तो रे भने त्यो चाहिँ अब एउटा बाहुनी बजै हुन्थ्यो अरे। अनि त्यो बजै चाहिँ त्यस्तो के गर्ने क्रममा चाहिँ भनौँ न त्यो उहाँको घरको के होम कि सबै के क्रममा चाहिँ त्यो होममै परेर चाहिँ बाहुनी बजै चाहिँ बित्नु भयो अरे क्या। उहाँहरूको घरमा काज गर्दाखेरि चाहिँ त्यो होममै परेर बित्नु भयो अरे। अनि बित्नु भएपछि चाहिँ उहाँको त्यो आत्माले चाहिँ कस्तो भने आउने सधैँ उहाँको घर आत्मा आउने, अनि त्यहाँबाट आएर त्यो उहाँको घरको छेउमा चाहिँ उहाँको बिहे पनि भएको थिएन अरे क्या। बाहुन बजै चाहिँ भन्ने जस्तो अब बाहुनको छोरी भएपछि त बाहुन बजै बाहुन बजै भन्छ नि त सबैले। अनि बिहे पनि नभएको कारणले अनि त्यहाँनिर आउने अनि सबै त्यो कसरी भनेर नि आमा भोक लाग्यो पानी खाने, आमा पानी खाने भन्थ्यो अरे क्या त्यो बजैले। त्यो मरेर गएपछि पनि त्यो खुद त्यो गाउँभरि रुँदै हिँड्ने, गाउँभरि कराउँदै हिँड्ने, त्यस्तो गर्ने नि त्यो बजैले। अनि त्यो बजैले त्यस्तो पानी खाने भनेर त्यो उत्पात गरेपछि अनि उहाँ त्यो जुन गुरुबा बाहुन हुनुहुन्छ हाम्रो गुरुबा, हाम्रो घरतिर सरादीहरू गर्न पनि उहाँ नै हुनुहुन्छ क्या। अनि त्यो गुरुबाले चाहिँ अनि त्यो छोरीको लागि भनेर त्यहाँनिर एउटा धारा लगिदिएको, अनि त्यहाँनिर त्यो लाकुडीको मुटु पनि नकाटिदिरहेको, अनि त्यहाँनिर एउटा चौतारी जस्तो पनि बनाइदिनु भएको थियो है। अब चाहिँ लगभग त्यो कुइनोटा सक्यो, अब ठ्याक्कै एउटा सानो जङ्गल आउने, जङ्गल आएपछि अनि ठ्याक्कै बजार आइहाल्थ्यो होइन। अनि आइसकेपछि भनौँ भने म ठ्याक्कै त्यो बाहुन धारामा आइपुगिसकेपछि तपाईँको मेरो पछाडि पछाडि त्यो आइरहेछ नि त, जुन पछाडि आइरहेछ मलाई त्यो चौतारी, अब चौतारी, अब म त त्यहाँ त केही बेर त म बिसाउँछु नै भन्ने भइसकेको छ। मलाई एकदम साग बोक्यो गरौँ भएछ है, पानी तर्र चोइरहेछ, भ्यात्तै भनौँ पिसाब गरेको जस्तै भइसकेको छ शरीरमा, अनि भ्यात्तै त्यस्तो भइसकेको छ। अनि अब त्यहाँनिर एकछिन बिसाउँछु, अनि यो पछाडिबाट को आएको रहेछ भने हेर्छु मैले भन्ने फिल गरेँ क्या। फिल गरेँ म त्यो धारामा जे होस् भने त्यो धारा नर्मल छ, अनि त्यो धारा त्यति बेरसम्म केही खोल्या ओर्या छैन, बन्दै छ धारा, त्यहाँ पानी चाहिँ आउने, सबैजना आएर त्यहाँनिर बिसाएर ओरेर पानी सानी खाएर मात्रै आफ्नो घरतिर लाग्ने है। अनि लागिसकेपछि म ठ्याक्क लाएर त्यहाँनिर चौतारीमा पुगेँ, चौतारीमा ठ्याक्क बिसाएँ। बिसाइसकेपछि म भनौँ न अब म फर्किनै नपाउँदा क्या, फर्किनै नपाउँदा मलाई कोही त्यहाँ ठ्याक्क त्यो धाराको साइडमा कोही उभिएको जस्तो महसुस भइहाल्यो है। आउने त्यो जुन केटा त हराइसकेको छैन, केटा मान्छे हराइसकेको छ। अनि म ट्याक्क बिसाएँ, त्यति बेरसम्म जुन ढकमक्क लागेको छ, उज्यालो हुने कुरै निस्किँदैन। 5, 5:30 त उज्यालो हुनुपर्ने। म त त्यहाँ त्यो अब तर्साइ मेरो त्यो भूतको सहारमा हिँड्दा चाहिँ मलाई त्यो हराइसकेपछि त त्यो भूतै भन्ने भयो नि त। मलाई जहाँसम्म लाग्छ त्यो लाटै दाइ हो क्या, त्यो कट्टु लगाएको थियो, त्यो हाफ कट्टु, त्यही दाइ नै हिँडे जस्तो मलाई त्यो फिल भइसकेको छ। अनि अब जहाँसम्म लाग्छ मलाई त्यो भूतै हो। अब म त्यो भूतको सहारमा निकै बेर लागिसकेँ भने जस्तो मलाई त फिल भएको छ नि त। अनि भएको छ, भइसकेपछि अनि त्यो नभन्दै कस्तो भयो भने तपाईँको, म ट्याक्क गरेँ, मलाई यस्तो साइडबाट देखिन्छ नि त त्यहाँ चौतारीमा पछाडि कोही उभिया जस्तो फिल भयो। अनि म झसङ्ग भएँ, झसङ्ग भएर फ्याट्ट हेर्दाखेरि राम्रै छ केटी मान्छे, लामो कपाल गरे, लामो कपाल गरे, यस्तो झप्प झोत्रिया छ। अनि कपाल अगाडिबाट पनि आएछ क्या, अगाडिबाट पनि आएछ। उसको पहिरन खुट्टासम्म छोप्ने सेतो छ हो, खुट्टा पुरै ढाकिया छ उसको, पुरै सेतो कपडामा छ, सेतो पहिरनमा छ, खुट्टा उसको पुरै ढाकिया छ हो। मैले त्यसको चाहिँ खुट्टा सुट्टा देख्ने कुरो भएन। ठिङरिङ्ग त्यो धाराको छेउमा उभिया छ। अब मलाई के लाग्यो भने अब त्यो कहानी सुनिरह त्यो बाहुनी बजै भन्दा त्यसरी हिँडिरह भने मलाई पक्कै यो बाहुनी बजै हो भने जस्तो लाग्यो है। लागिसकेपछि अब के गर्ने हो, म त त्यहाँ बिसाएर बसेँ। अब म थरथर थरथर थर काम छुट्यो। अब त यो नर्मल मान्छे होइन, मान्छे भइदियो भए त किनभने त्यसको रूप देखाउँथ्यो होला, फेस देखाउँथ्यो होला भने जस्तो फेसमा नि कपाल झारेको छ, लामो छ, बुढा बुढासम्म आउने छ क्या उसको कपाल। फेरि त्यस्तो लामो कपाल त कि त किचकन्डीहरूको हुन्छ भनेर पढिरहेको, पढ्दा पनि पढेको, गाउँघरतिर त अब बाउ बाजे सबैले त्यस्तो अब भूतको कहानीहरू त सुनाइरहने नि त, यस्तो हुन्छ भूत, यो भूत यस्तो हुन्छ, यो भूत यस्तो हुन्छ भनेर सुनाइराख्ने। अनि भइसकेपछि त मलाई त अब एकदम डर भइहाल्यो, थर्र काम छुट्याएको छ क्या मलाई, लक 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 काम छुट्याएको छ। मैले बिसाउनु चाहिँ बिसाएँ, त्यो थाप्लो टिङ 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 गरेको छ त्यो सागको घारी बोकेर त्यो भूतको सहारमा हिँड्दाखेरि कति टाइम लाग्यो होला भन्नुहोस्। म भनेपछि त म त त्यो लगभग 11-12 बजे नै हिँडेछु क्या, त्यो घरबाट तर्कनाले 11-12 बजे नै हिँडेछु भने जस्तो फिल महसुस त मलाई त्यस्तो भइरहेछ होइन। अनि लक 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 खुट्टा त्यसै कामेछ है डरले। अनि अब के गर्ने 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 सोच्न सकेको छैन मैले होइन। अब त्यहाँ बोलाउँ मान्छे कराउँ भने त्यो त वरिपरि घर सर केही पनि थिएन, एउटा पुरानो घर थियो, त्यही उहाँहरूकै त्यो बाहुनी बजै भन्नेकै घर पुरानो थियो, पछि उहाँहरूले नयाँ घर बनाएर माथि सर्नु भएको थियो। त्यो पुरानो घरमा झन् कोही पनि नबस्ने है, झन् त त्यो त भूत घर जस्तै भइहाल्यो है। अब त्यहाँ मान्छे छैन, म चिच्याउँ ओरौँ कराउँ भने पनि मान्छे छैन भने जस्तो लाग्यो। अनि जहिले पनि त्यो बाटो त ओहोरदोहोर गर्ने बाटो, एकदम फ्लो, मान्छेको फ्लो हुने बाटो हो। तर पनि म चाहिँ अब चाँडै हिँडेछु, राति मध्यरातमा हिँडेछु क्यारे। त्यहाँ एकजना चरो मुसो एकजना तलमाथिबाट आउँदैन, त्यो केटी मपट्टि फर्केर बसिरहेछ, मलाई हेरिरहेछ। म छिनछिनमा हेर्छु, छिनछिनमा भैँमा हेर्छु क्या डरले। अब के गर्ने, अब यसले त मलाई पछायो, अघिदेखि मेरो यो पछाडि पछाडि आउने यही रहेछ क्यारे भने जस्तो भयो मलाई। त्यो पक्कै पनि त्यो बाहुनी बजै हो भन्ने लाग्यो है। अनि त्यो अगाडि हिँड्ने लाटो दाइ हो त्यो कन्फर्मै भइसक्यो मलाई, त्यो कट्टु देखेर नै, कट्टु लगाएको देखेर नै त्यो लाटो दाइ। तर बराबर मैले उसको लुक्स पनि देखेँ, मलाई गर्न पनि केही पनि गरेन क्या, उसले गरेन। तर मेरो अगाडि अगाडि हिँड्यो, मलाई मेरो एउटा सातो चाहिँ खायो क्या त्यसले, सातो चाहिँ लैसकेको छ भन्ने जस्तो भइसकेको छ मलाई। अब म ए भगवान्, म बाहिर के अरे बजार कति बेर पुग्ने होइन, बजार कति बेर पुग्ने र त्यो साग बेचेर म घर आउँ होइन। अब घर आउँदा नि यही बाटो फर्किनुपर्छ, घर आउँदा त उज्यालो हुन्छ बाटो होइन, त्यो घर फर्किन त मलाई त्यस्तो केही समस्या भएन भने जस्तो फिल भइरहेछ। एकदमै गाह्रो हो, गाह्रो हो। धड्कन त तेज धड्किन थालेछ। अब तन्त्र मन्त्र गरौँ भने पनि आफूलाई भुतो भाँगो केही पनि आउँदैन, तन्त्र मन्त्रको विषयमा त मलाई केही पनि त्यस्तो चिजहरू भनेपछि केही पनि नआउने। अब गर्ने के, मैले त केही उपाय सोच्नै सकिनँ क्या, मलाई एकदमै गाह्रो भइसकेको छ। अब उपाय केही नलागेपछि अब तपाईँको के गर्ने भन्ने सोच भयो। अब त त्यसले हेरिरहेछ मलाई, मलाई गर्न त केही पनि गरेको छैन हो, त्यसले पनि आएर मसँग नजिक केही पनि गरेको छैन। अब त्यसले हेरिरहेछ। अब मैले त अब फेरि म साग बोकेर हिँड्यो भने त मेरो पछाडि पछाडि नै पछ्याउँछ भने जस्तो फिल भयो है, पछ्याउँछ नै अलरेडी भनिसकेपछि अनि त्यहाँबाट अब म त साग बोकेर हिँड्नु पऱ्यो, अब त्यसलाई कुरेर त बसेर भएन। अब लगभग उज्यालो हुने टाइम पनि भइसक्यो जस्तो फिल भएको छ मलाई। ढकमक्क जुन लाएर जताततै देख्छ है।
अनि कोही काहीँ त्यो चराउमुसो चराउमुसो केही कराउँदैन, केही कराउँदैन। अनि हे बाबा, म आज के दशाले चाहिँ म आज डुबेँ, म फसेँ भने जस्तो फिल भइसकेको छ मलाई। अनि भइसकेपछि सागको भारी बोकेँ। आज अहिले फेरि त्यो चौतारीबाट सागको भारी एकैचोटिमा हल्का तालले आयो। हल्का तालले आएर म मुभ भएँ क्या, अगाडि हिँडेँ, सागको भारी बोकेर अगाडि हिँडेँ। हिँड्दाखेरि तपाईँको हिँडेँ, हिँडिसकेपछि त्यो अघि चाहिँ पटक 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 चप्पल जस्तो पड्काएको, मैले जस्तो चप्पल पड्काएँ त्यस्तै पड्काइरहेको थिएँ भने अब स्यारक स्यारक खुट्टा घिसारेर यस्तो सरक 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 खुट्टा घिसारेको जस्तो आवाज आयो क्या। म हिँडिरहेको छु, ओह्रालो छ बाटो, खुट्टा घिसारे जस्तो। अनि जब त्यो सिँढीमा ट्याक ट्याक टेक्नुपर्ने, अलिकति सिँढी चार पाँचवटा सिँढी झऱ्यो अनि अलिकति तेर्सो, अनि फेरि चार पाँचवटा सिँढी झऱ्यो, फेरि अलिकति तेर्सो, त्यस्तो टाइपको सिँढीहरू थियो बजार झर्ने बाटो। अनि भइसकेपछि त्यो तेर्सो हिँड्ने बेला स्याक स्याक गर्छ। अनि त्यो जुन सिँढी चाहिँ ओर्लिएकै थाहा पाउँदैन मैले। त्यो सिँढी ओर्लिँदा ट्याक ट्याक त गर्नु पऱ्यो नि। जब तेर्सो आयो, आइसकेपछि स्याक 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 मेरो पछाडि आवाज आउँछ हो, आवाज आउँछ। र त्यो सिँढीमा त टक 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 आवाज आउनु भने त्यो आवाज आउँदैन, त्यो सिँढी त उड्छ कि क्या जस्तो फिल भयो, त्यस्तै फिल भयो क्या मलाई। अनि भइसकेपछि म सर्क्क पछाडि फर्केँ क्या। सट्ट फर्किँदाखेरि ठ्याक्क त्यो जुन त्यो आकृति उँधो माथि फर्किया रहेछ, त्यो त उल्टो हिँडिरहेछ जस्तो फिल भयो क्या मलाई। त्यो आकृति माथि फर्किएको छ, जुन त्यो त्यसको त्यो कपाल झारेको फेसहरू त जुन भनौँ न अगाडिपट्टि थियो नि त, अलिअलि झारेको थियो अगाडि, अलिअलि फेस देखाएको थियो जस्तो फिल भएको थियो। फेरि पछाडि फर्किया जस्तो ऊ फर्केर बस्या जस्तो लाग्यो मलाई। म टक्क पछाडि फर्केर म तरङ्ग तर्सेँ क्या त्यो ऊमा। ए बाबा, यसरी उल्टो हिँड्ने, खुट्टा उल्टो हुने त किचकन्डे हो होइन, किचकन्डेहरू मात्रै यसरी हिँड्छ भनेर भनिरहेको सुनेँ। ए भगवान्, अब के गर्ने है, मलाई त किचकन्डीले पो पछायो कि त्यो फिल भयो क्या मलाई मनमा, त्यो फिल भयो। अनि नभन्दै सर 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 गएँ। गइसकेपछि तपाईँको एउटा हाम्रो कस्तो भने देवी थान चाहिँ हो क्या, अलिकति तल एउटा भनौँ एउटा ठुलो ढुङ्गा थियो, त्यहाँ चाहिँ देवी थान देवी थान भन्थ्यो। त्यो ढुङ्गाको तल मुन्नारी चाहिँ मजाको भगवान्हरू उत्पादन भएको। अनि म लगभग ठ्याक्क अब त्यो मलाई पछ्याइरहेको छ है, त्यो चिजले पछ्याइरहेको छ, न त्यसको आवाज सुनेको छु मैले, न केही सुनेको छु, केही पनि ऊ भएको छैन क्या। अनि भइसकेपछि मलाई त्यसले पछ्याइ मात्रै रहेछ भन्ने जस्तो मलाई फिल भइरहेछ होइन, एकदम ढुक ढुक एकदम तेज धड्कन, एकदम तेजले धड्किरहेछ, अब यसले मलाई किन पछ्यायो भने जस्तो। अनि म हिँडेँ, अब केही केही कन्टिन्यू उसको सरक सरक घिसाएर आएन त। अनि कहाँबाट जस्तो भने त्यो अहिले चाहिँ तेर्सोमा रोकिएको थियो। म फेरि त्यो अब पछाडि फर्केर हेर्न मन लाग्ने क्या, अब पछाडि अब कोही आइरहेछ भनेपछि त अभियसली त्यो पछाडि फर्किने त मन लागिहाल्ने। अनि सरक्क पछाडि फर्किँदाखेरि त्यो ठ्याक्क सिँढीमा रहेछ क्या, सिँढीमा झर्ने टाइममा, तर त्यसको खुट्टा देखेको छैन। भगवान् कसम तपाईँको कस्तो भने त्यो सिँढीमा त्यो उडिरहेछ, उडेको छ, त्यसले त्यो भुइँमा टेकेको छैन, त्यो माथि त्यो सिँढीमा हुँदा चाहिँ त्यो चाहिँ उड्दो रहेछ क्या, त्यो सिँढी चाहिँ फट्याक्कै नाङ्दो रहेछ उडेर। म ठ्याक्कै फर्केँ, त्यो पनि ठ्याक्कै रोक्यो नि त। अब त्यसलाई नै अब हाम्रो मान्छेले हेरेपछि के हुन्थ्यो अथवा कस्तो हुन्थ्यो त्यो थाहा छैन, भगवान् जानु छैन। ठ्याक्कै त्यो पनि म पनि ठ्याक्क फर्किनँ, त्यो पनि ठ्याक्कै रोक्यो। हे भगवान् रोक्यो, यो किन रोक्यो है, उड्या छ, त्यो उडिरहेछ भनौँ है, त्यो भुइँमा छैन, त्यसको खुट्टा छैन, खुट्टा देख्दैन, त्यो हावामै छ मान्छे। ओहो भनेपछि मेरो चाहिँ शरीर फुलेर यत्रो भयो, अब बाज जाने कि यो डोको सागको डोको सोको फालिदिएर दौड्यौँ भने जस्तो भइहाल्यो मलाई होइन। अब त्यो फिल त भइहाल्छ। अब एकदम ढुक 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 तेजले धड्कन, एकदम तेजले ढङ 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 हाने धड्किन थालेको छ है। भइसकेपछि अब के गर्ने, उपाय छैन मेरो, जान्छु अब म आँट निकाल्नु पऱ्यो, एउटा छोडा मान्छे हो भनेपछि ए जान्छु अब के जेसुकै होस् यसले के चाहिँ गर्ने एउटा भन्ने जस्तो मैले आँट निकालेँ क्या। म फटाफट हिँडेँ, सरक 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 गर्छ, मेरो पछाडि पछाडि गरिरहेछ। जब म तपाईँको त्यो भगवान्को थानको ठ्याक्क अगाडि पुगेँ, अगाडि पुगेपछि मलाई के फिल भयो भने म तरङ्ग यस्तो तोडले यस्तो तोडले तर्सेँ कि मलाई केही पनि आएको छैन, केही चिजले टच पनि गरेको छैन। म तरङ्ग तर्सेँ, फेरि म त एउटा सपनामा छु जस्तो त्यस्तो फिल भयो क्या। तर्सेपछि म झसङ्ग मेरो ज्यान शरीरहरू हल्का भएको जस्तो फिल भयो। टक्क पछाडि फर्केर हेर्दा त्यो आकृति छैन, गायब।
त्यहाँ म जब त्यो भगवान्को थानको ठ्याक्क अगाडि पुगेपछि म तर्सेँ क्या, एकदम तर्सेँ। तर्सिसकेपछि म पछाडि फर्केर हेरेँ, त्यो हेरिसकेपछि त्यो आकृति छैन, गायब भयो, कहाँ गयो गयो, त्यो आकृति हरायो भनेपछि यो भगवान्को शक्तिले चाहिँ हराइदियो भने जस्तो फिल भयो नि त मलाई। अब ठ्याक्कै त्यो भगवान्कै थान भन्दाखेरि जङ्गल आउने, एकदम घनाघट जङ्गल आउने आइसकेपछि अब म कस्तो भने अब त्यो मलाई किनभने त्यो जङ्गलदेखि डर छैन कि अब त्यो आकृति हरायो, अब त म मेरो यो पिछा गर्दैन भन्ने जस्तो मलाई त्यो कुराले चाहिँ ढुक्क भएको छ। अनि मैले भगवान् भने म यस्तो गरेँ, भगवान्लाई ढोकेँ क्या, भगवान्लाई ढोकेँ। त्यो भगवान्को यस्तो पेटी जस्तो थियो, त्यो एकैछिन बसेर मलाई त्यो एकदम तेजले ढुक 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 भइरहेको थियो नि त, डर लाग्दा आत्तिँदा अब कस्तो हुन्छ मान्छेलाई, त्यस्तै भइरहेको थियो नि त मलाई। अनि त्यस्तै भइरहेको भएर मैले अब एकदमै म आत्तिएर त्यस्तो भइरहेको म एकछिन त्यहाँ लामो सास फेर्छु भनेर मैले त्यहाँनिर एकदम लामो सास फेरेँ, एकैछिन डोको बिसाएँ हो। डोको बिसाएँ, त्यति गर्दा नै उज्यालो हुने छेकछन्डा छैन। म त भनेपछि म राति नै हिँडेछु, म राति मजाले त्यो नै भनौँ झिसमिसेमा के अरे 12-11 बजे मध्य राति नै हिँडेछु भने जस्तो भयो है। त्यति बेर म हिँडेको विचारले त्यहाँ rim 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 उज्यालो हुनुपर्ने टाइम भइसक्यो अन्दाजले म त्यहाँ त्यत्रो बामी सरेको छु भनौँ न, भूत सँगसँगै हिँडेको छु अनि बामी नै सरेको छु भनेपछि मलाई त्यो हल्का फिल भयो, एकदम शान्त फिल भयो क्या त्यो भगवान्को थानमा। अनि म मान्छेले भन्छ नि भगवान् हुँदैन भूत हुँदैन हुन्छ, हुन्छ 100% भूत हुन्छ भने भगवान् पनि हुन्छ, भगवान् हुन्छ भने भूत पनि हुन्छ। भूत प्रेत भन्ने अभियसली हुन्छ, मान्छेले कति देखिरहेको हुन्छ, त्यो खुद मैले भोगेको घटना तपाईँहरूलाई सुनाइरहेको छु होइन, त्यो अभियसली हुन्छ, त्यो त्यही भएर तपाईँहरू पनि मान्नुहोस् भन्न चाहन्छु म। अनि त्यसपछि अनि म डोको बोकेँ हो, अब त बजार गएर साग सब्जी आउने, अनि गुरुङ गुरुङ अब चाहिँ दौडेँ है म, खरङ खरङ दौडेँ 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 है। अनि टक्क लाएर बजार पुगेँ। त्यो मलाई त्यो बाटोतिरको त्यो जङ्गलको पनि फिल नहुने तालले दौडेँ क्या म, त्यस्तो दौडेँ दौडेँ मलाई, किनभने अलरेडी नै मेरो सातो खाइसकेको छ त्यहाँनिर, अब त म नदौडे त भँदै भएन भनेर म खरङ दौडेँ। त्यसपछि अनि बजार पुगेँ। बजार पुग्दाखेरि कुनै पसलहरू खुल्या छैन हो, कुनै पसल खुल्या छैन, पुरै सुनसान छ, एउटा चरो मुसो हिँडेको छैन। त्यो गाडीहरू पनि त्यति आउजाउ नहुने हाम्रो बजारमा है। अनि गाडीहरू पनि एउटा दुइटा यस्तो फाटाफुट्टा पनि केही पनि हिँडेको छैन। अनि बसेँ है, बसेपछि यस्तो तोरले बजारमा त्यही एउटा कुकुर भुकेको छ, कुकुरहरू गर्छ है, यस्तो तोरले कुकुरहरू भुकेको छ। अनि म लगभग 2 घन्टा बसेपछि अलिअलि रिमरिम उज्यालो भयो। अनि एउटा पसलको सटर खुल्यो हो, सटर खुल्यो हो भनेपछि म अन्दाजले म 11 11:30 हिँडेछु क्या घरबाट। अब त्यो फिल भयो मलाई त्यति बेर बजारमा, नभए कति बेर हिँडेँ के कसरी हिँडेँ मलाई त्यो फिल भएको थिएन। अब चाहिँ मलाई फिल भयो कि म त अब 11 11:30मै हिँडेछु होइन भने जस्तो अब चाहिँ फिल भयो है। त्यसपछि एकदम भएको छ, तेज धड्कन धड्किरहेछ है, एकदम गाह्रो भएको छ मलाई। अनि अब के गर्ने कसो गर्ने अनि भन्यो, बल्ल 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 तरकारी पसलहरू खुल्यो। खुलिसकेपछि मैले सागहरू दिएँ। मैले अब जति भएको हुन्छ त्यति मैले त्यो पनि के चिज पनि गरेर रहेन कि मलाई त्यही माथि थाहा पनि नभएको, म कहिले गएको पनि नगएको। अनि दिएँ लगभग 400 कि समथिङ आएको थियो एक डोको सागको। अनि आइसकेपछि अनि मैले दुनोट र चिया मलाई एकदम मन पर्थ्यो कि पहिल्यैदेखि, अनि दुनोट र चिया खाएँ। अनि टुई टुई घर आएँ। घर आउँदाखेरि त्यस्तै 8:45 जस्तोमा म घर आइपुगेँ। अनि मैले भनेँ कहानीहरू सब भनेँ होइन, यस्तो यस्तो भयो मलाई बाटोमा आज, यस्तो यस्तो गऱ्यो हो, यस्तो यस्तो भेटेँ भने, आमा कस्तो खाएन भन्यो। मैले त्यति कहानी नै भनेको थिएँ, मेरो शरीरको एक्कासी कस्तो भने जिरिङ्ग तर्स्यो क्या, मेरो शरीर तर्स्यो। त्यति बेर चाहिँ जस्तो भनौँ मेरो शरीरमा चाहिँ तपाईँको त्यो जुन बाउनी बजै भनेको थिएँ नि मैले है, त्यो बाउनी बजैले मेरो शरीरमा उसले चाहिँ त्यो कब्जा गरिसकेछ क्या, मेरो शरीरमा कब्जा गरेछ क्या त्यसले त। मलाई अचम्म लाग्यो, ज्रङ्ग भयो क्या म। भइसकेपछि त म कस्तो रिङ्गाटो लागे जस्तो फन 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 गरेर टक्क ढलेँ। ढलेपछि मलाई केही पनि थाहा छैन। त्यसपछि जाने झाँक्री ल्याउनु पर्छ, बुझाउनु पर्छ, त्यो गऱ्यो। अनि म ट्रक्क पिन्जी जाने, म होइन क्या, म होइन, म त बाउनी बजै हो, म त्यसरी बोल्छु रे क्या, म यस्तो म उस्तो भन्छु रे, त्यसरी बोल्छु रे, म छटाउँछु रे हो। अनि मैले त त्यो बाउनी बजैको आत्मा त मेरो शरीरमा। अनि त्यहाँ रे झाँक्रीहरू दङ पऱ्यो हो। दङ परिसकेपछि उहाँहरूले के के गर्नुभयो, म त अनि गर्ने, त्यस्तो गर्ने, बाहुन बजे जसरी बोल्ने, त्यस्तो गर्ने, केटी जसरी बोल्ने, यस्तो हरकतहरू गर्ने आ भन्छ अरे, म तँलाई खान्छु भन्छु अरे है, झाँक्रीलाई यहाँ गर्छ अरे, म त त्यस्तो भयो नि। अनि उहाँले बोलाएर अनि त्यो आत्मा चाहिँ के मेरो शरीरमा भएको आत्मा चाहिँ उहाँले ठ्रक्क उतारेर अनि भनौँ न, मलाई चटटट काम छुट्यो। त्यसपछि म एकदम जोडले काम्न थालेँ अरे क्या, यो चाहिँ भनेको कुरा है उहाँले। म एकदम जोडले चटट्ट काम्न थालेर म यो हो फलानु हो भनेर त्यो पछि भनेर के म किन केटी जस्तो हरकत गरिरहेको छु यो भन्दा त बाहुनी बसेको आत्मा त मेरो होइन। अनि भइसकेपछि अनि म यस्तो हो उस्तो हो, म यसलाई छोड्दिनँ, म बल्ल बल्ल म मान्छेको शरीरमा चाहिँ पक्रिरहेको छु भनेर भनेर हाम्रो गाउँमा नि फेरि खुङ्खार झाँक्री, एकदम डेन्जर झाँक्री हुनुहुन्थ्यो। अनि उहाँले बादशाह बादशाह भन्थ्यो कि उहाँले झाँक्रीको नाम पनि बादशाह राखेको थियो क्या सबैले। अनि उहाँले एकदम फुपार गरेर त्यो गरेर तैँले छोड्नै पर्छ यो बाबालाई दुःख दिनु पऱ्यो के के गरेर ए दुनियाँ गरेर होइन। अनि त्यस्तो गरेर चाहिँ अनि ठ्याक्क त्यो आत्मालाई झन् मेरो शरीरमा 2-3 दिन लागेर मलाई त केही पनि थाहा छैन क्या त्यो पछि म को हुँ भन्ने नै थाहा छैन क्या, त्यस्तो भएको क्या मलाई। त्यो घरमा आएर झ्राक्क यस्तो तर्सेँ, तर्सिँदाखेरि त्यो एकदम फिल्मी स्टाइलको भएको क्या। अनि तर्सेपछि चाहिँ अनि त्यस्तो भएर अनि उहाँले के के गरे त्यो आत्मालाई बोलाएर उ गरेर होइन, अनि त्यो आत्मालाई उहाँको भस्म बनाउनु भएछ क्या। भस्म बनाएपछि तैँले छोड्नुपर्छ, होइन भने तँलाई म छोड्दिनँ यहाँ त्यहाँ। त्यसलाई त्यो आत्माहरूलाई पनि त्यो डर देखाउनु पर्ने रहेछ कि एउटा किसिमको डर देखायो भने मात्रै त्यसले चाहिँ उ गर्ने रहेछ होइन, नभए चाहिँ त्यसले नै अट्याक गरेको जस्तो गरेको अरे। त्यो किचकन्डी भन्दा पनि त्यो आत्मा त्यो उड्ने त्यो एउटा चाहिँ अब त्यो आगोमा परेर मरेको भएर त्यो चाहिँ आगोमा परेर मरेको मान्छे महिलाहरू चाहिँ कस्तो हुन्छ अरे भने छोरी मान्छेहरू चाहिँ त्यो उड्ने टाइपको किचकन्डी हुन्छ अरे। त्यो अर्कै किसिमको उसले चाहिँ त्यो कसैलाई बसमा पार्न कसैको शरीरमा गएर बास गर्न खोज्ने त्यस्तो त्यस्तो हुन्छ अरे। अनि त्यही भएर चाहिँ उसले चाहिँ मेरो शरीरमा बास गरेको रहेछ होइन। अनि भइसकेपछि त मलाई त्यही नै फिल भयो होइन, एकदम तेज धड्किरहेछ होइन, डर लागिरहेछ होइन। मलाई त्यो जस्तो मलाई आत्मा चढिरहेछ तर मलाई अलिअलि थाहा छ होइन, मलाई भित्रभित्र डर चाहिँ लागिरहेछ होइन। अनि भएपछि 2-3 दिन लागेर चाहिँ उहाँले चाहिँ मलाई त्यो निको पार्नु भएछ क्या। निको पार्नु भएछ। अनि आत्मा सरक्क धुवाँ जस्तो उडेर गएर क्या मेरो शरीरबाट। उहाँले के के गरेर फगाएर लुगा सुगा यस्तो गर्छु उस्तो गर्छु भनेर ए दुनियाँ चिजहरू चाहिँ गरेर उहाँले फगाएर चाहिँ त्यसरी मेरो शरीरबाट निकालेर उहाँलाई के के चढाइदिएर त्यस्तो गरेर अनि मलाई निको पार्नु भएको रे भनेर हामीलाई रमेशजीले पोखराबाट यो घटना पठाउनु भएको छ है। के कस्तो लाग्छ, मैले तपाईँहरूलाई जस्ताको तस्तै उहाँले रमेशजीले जस्तो लेखेर पठाउनु भएको त्यस्तै नै पठाएँ। त्यही भएर रात दिन चाहिँ एकदम विचार गरेर हिँड्नुहोस्, यस्तो आकृतिहरू भेट्यो भने बरु घरै फर्किनुहोस्, त्यसको पिछा गरेर नजानुहोस्। त्यो कुराले चाहिँ अहिले उहाँको त अब हानि भएन, यदि उहाँको जान्ने त्यो गाउँमा एकदम खुङ्खार जान्ने झाँक्री नभएको भए चाहिँ, तान्त्रिक नभएको भए चाहिँ उहाँको केही न केही हानि हुन्थ्यो, अथवा उहाँ बौलाएर चिच्याएर त्यो बाहुनी बोझै नै भएर हिँड्न सक्नुहुन्थ्यो होला सायद होइन। त्यस्तो भन्दै तपाईँहरूलाई मैले जस्ताको तस्तै उहाँले पठाउनु भएको क्यारेक्टरमा बसेर तपाईँहरूलाई प्रस्तुत गरेँ। घटना के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नुहोला। यस्तै यस्तै घटना लिएर फेरि आउने बाचा गर्दै आजको लागि भने म लगायत सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त,